तपाईँलाई चाहिँ कङ्ग्रेसले किन्यो भन्ने कुरा पनि आरोप लागिरहेछ है,
अब किन्यो किनेन त्यो त कङ्ग्रेसले मलाई कतिमा किन्यो कहाँ किन्यो भन्ने विषयमा त त्यो त किन्यो भन्ने व्यक्तिले यति पैसामा किनेको छ, बिल बुक र भरपाई यहाँ छ र यसरी चाहिँ किनेको छ भन्ने ट्याग ल्याउनु पर्यो नि।
तपाईँ बिक्नुभयो भन्ने कुरा आयो।
त्यति हो।
तपाईँहरूलाई कङ्ग्रेसमा जानुको आवश्यक के थियो? राजसभाको त्यत्रो महिला विभागको केन्द्रीय सदस्य हुँदा हुँदै पनि
आवश्यकता भन्दा पनि कङ्ग्रेसमा जानुको मेरो भिजन दैलेखको पेट्रोल खानीलाई जसरी हुन्छ बनाउनु पर्यो र त्यहीँबाट हामी पेट्रोल उत्पादन गरेर जनतालाई पेट्रोल दिन्छौँ भन्ने पनि भाष्य आएको छ। मैले कता कता सुनिरहेको छु। तर मैले जिन्दगीमा अहिले मैले पोलिटिक्समा हात हालेको लगभग 5-7 वर्ष भयो। यो पिरियडमा मैले कसैको एक पैसा खाएको पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, मैले कति पैसा खर्च गरेको छु भन्ने मसँग केही ब्याङ्कका भाउचरहरू पनि छन्, म त्यो पनि सार्वजनिक गर्ने तयारीमा छु।
यदि राजसभाले तपाईँलाई यति बेला चाहिँ केन्द्रीय सदस्य बनाइसक्यो र यति बेला तपाईँलाई चाहिँ समानुपातिक संसद भइदिएको भए, तपाईँलाई समानुपातिक संसदमा तपाईँलाई अवसर दिएको भए के त्यो पद म त्याग्नुहुन्थ्यो त?
तपाईँले प्राइमेरी इलेक्सनमा आउनुपर्छ र तपाईँ समानुपातिकमा आउनुपर्छ। मलाई पदसँग मतलब थिएन, होइन? पार्टी सभापतिको राजीनामा आयो भन्दैमा कङ्ग्रेस सकिने कुरा त होइन नि त। कर्णालीको त प्रथम पार्टी भएको छ नि त कङ्ग्रेस।
के खगेन्द्र सुनारलाई राजसभाले कुनै मन्त्रालयको जिम्मा दिन्छ त?
सम्भव छैन है। इन्डियाले
एउटा धारणा त बुझ्नु पर्यो नि त,
चाह्यो र अमेरिकाले चाह्यो भने जसलाई पनि बनाइदिन्छ, लेखेर राख्नुहोस्, चल्छ नेपालमा।
त्यस्तो चल्छ?
यही चल्नाले त तपाईँको 84मा हुने निर्वाचन 82मा भएको छ नि त।
दर्शकवृन्द नमस्कार, जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी एउटा महिला नेत्री, युवा नेत्रीसँग चाहिँ हामीले पछिल्लो यो निर्वाचनको समयदेखि यताका समय विभिन्न घटना क्रम पनि भयो, बिचमा चाहिँ निर्वाचनको समयमा देखेका विभिन्न घटेका घटनाहरू लगायतका कुरा चाहिँ हामी आजको बहसमा गर्नेछौँ। आज हाम्रो गेस्ट हुनुहुन्छ चन्द्रकला विक हुनुहुन्छ। म सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु। दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ
यहाँलाई चाहिँ म नेता भएर पनि अलिकति नेताको भूमिका कमै मैले पृष्ठभूमिमा सुनाए जस्तो लाग्यो कि लाग्यो होला है?
एकदम। यो यस्तो नेता भन्दैमा नेता हुन सक्दैन, पहिलो कुरा है। अर्को कुरा के छ भने नेता बन्नलाई नेताको जिम्मेवारी र नेताको भिजन के छ त, होइन? अहिलेको यो निर्वाचन आसन्न यो 82 11 महिना 21 गते सम्पन्न निर्वाचनले नेता त बनायो सबैलाई, तर नेताको फिडब्याकमा के छ त भिजन है, होइन?
हजुर।
सायद त्यो नेता बन्ने व्यक्ति एउटा ओडामा उठायो भने ओडा अध्यक्षको निर्वाचन जित्न सक्ने हैसियत छ कि छैन त? त्यो ल्याकत राख्ने खालको सांसद आज त्यो संसद भवनमा गयो कि गएन त, होइन? अनि त्यो नेताले के गर्छ त? उसले जस्तै अहिले नेपालमा हावाहुरी लागे जस्तो तरिकाले एउटा निर्वाचन सम्पन्न भएको छ, होइन? यो कुनै बेला 62-63को जुन आन्दोलनपछि 64मा पनि त यस्तै खालको एउटा सरकार आयो र एउटा निर्वाचन पनि त भएको थियो नि त। अहिले त्यो निर्वाचन प्रणाली त्यो कसरी निरार्य भयो र कहाँ छ भन्ने अवस्था पनि त नेपालमा छ नि त, होइन? त्यो अवस्थामा अहिलेको निर्वाचन प्रणाली र अहिलेका उम्मेदवार र अहिलेका सांसदहरू नजालान् भन्न त सकिँदैन नि त। यो के हो भन्दा हामी नेपालमा छौँ है, नेपालको भिजन कहाँ छ, नेपालको संरचना कहाँ छ, नेपालको अहिलेसम्मका हामीले धेरै खालका संरचनाका विषयमा कुरा गर्छौँ। हामीले नेपालमा मैले थाहा पाएदेखि पोलिटिकल पार्टी भन्ने के रहेछ भनेर मलाई सुरु सुरुमा कस्तो लाग्थ्यो भन्दा म पोलिटिकलमा आउनुभन्दा पहिला एउटा व्याख्या गरेको जोखाना जस्तो लाग्थ्यो। जबकि म पोलिटिकलमा आइसकेपछि यो जोखाना नै रहेछ क्या हो, जसलाई जे भने पनि त भएको छ नि, होइन र? जसलाई जे भने पनि सुहाएको छ नि त। तपाईँको कानुन कहाँ छ, होइन? कानुन बनाउन गएका व्यक्तिले त्यो कानुनमा टेका छ कि छैन? छैन नि त, होइन? संविधान बनाउँछु भनेर आज संसद भवन छिरेका व्यक्तिले त्यो संविधान कुन खालको बनाउने भन्ने त हेक्का अहिलेसम्म छैन नि, है? अनि अर्को कुरा, तपाईँको हामी 4 जात 36 वर्णका व्यक्तिहरू नेपालमा बस्छौँ। आज यो 4 जात 36 वर्ण भन्दाखेरि नेपालको संविधानले के गरेको छ भने संविधानको धारा 42मा उल्लेखित छ नि त, होइन? व्यक्ति विशेषका आधारमा र लिङ्गका आधारमा र जाति समुदाय र वर्गका आधारमा त्यो समुदायले पनि एउटा राजनीति मूलधारमा आउने अपेक्षा संविधान र कानुनले त उल्लेखित गरेको छैन त।
तर मैले प्रश्न नै नगर्दाखेरि दिदी धेरै भित्र पुगे जस्तो लाग्यो। म सबैभन्दा पहिलो कुरा के भन्छु भने यो निर्वाचनको जो नतिजा आयो, यो आए लगत्तै कर्णालीका जनतालाई चाहिँ भेडा भनेर चाहिँ एउटा भाष्य सिर्जना गर्यो कि साँच्चीकै कर्णालीका जनता भेडा नै हो नि त? यहाँलाई कस्तो लाग्छ?
यो भेडा भन्नु चाहिँ होइन, कर्णालीले सही निर्णय गरे हो, होइन? किनभने भेडा भन्दैमा कर्णाली भेडा हुन सक्दैन। नेपालको इतिहासमा कर्णालीले एउटा भाष्य राखेको छ नि त। कर्णाली सभ्यता कर्णालीमै छ, कर्णाली खस भाषा कर्णालीमै छैन। र अर्को कुरा के छ भने जुम्ला सिजामा खस भाषाको सभ्यता जुम्लाबाटै भएको नि त, होइन? कर्णाली के का लागि बनाएको छ? यो कर्णालीभित्र कति जात कति वर्ग समुदाय छन्, होइन? के सबै भेडा व्यक्तिलाई भेडा नै भन्न मिल्यो त? जसले अहिले कर्णालीलाई भेडा भनेर नेपालमा एउटा ट्रेन्ड बनाएको छ नि त। यो ट्रेन्ड बनाउनु पर्ने आवश्यकताको विषयवस्तु के थियो? कर्णालीले सही निर्णय गरेको छ।
देशैभरि परिवर्तनको एउटा संवाहक यो निर्वाचनले एउटा निर्णय गरेको छ भन्ने कुरा आयो नि त, होइन? तर कर्णालीमा चाहिँ त्यस्तो अवस्था नदेखिएपछि उनीहरूको दृष्टिकोण त्यसरी नै परिभाषित भएको जस्तो लाग्यो कि।
अब फुलको आँखामा त फुलै संसार हुन्छ, काँडाको आँखामा काँडै संसार हुन्छ भने जस्तै मैले के भाष्य गर्न चाहेँ भन्दा भेडा भन्नुभन्दा पहिला कर्णालीका जनता र कर्णालीका आम मतदाताले कर्णालीको विषयमा के सोचिरहेका छन् भन्ने विषयवस्तु पनि ज्यानुल होला। ल ठिक छ, त्यो विषयवस्तु ज्यानुल रहेन, परेको विषय रह्यो। तर कर्णालीले हिजोदेखि तपाईँको 10 वर्षको जनयुद्ध पनि भएको छ, 62-63को जनआन्दोलन पनि भएको छ, तर पटक पटक कतिपय ती अनुहार पनि त दोहोऱ्याएको छ नि त, काम गरेकै आधारमा दोहोऱ्याएको होइन र। टपक्क टिपेर ल्याएर सांसदको ट्याग लगाउँदैमा सांसद हुने र टपक्क टिपेर ल्याएर तपाईँ मान्ने हो भन्दैमा मान्ने हुनेलाई कर्णालीले निर्णय गर्न सकेन, एकदमै राइट गरे भन्छु म यसलाई। तर भेडा चाहिँ कर्णालीका आम मतदाता होइनन्, उनीहरूको इच्छा विपरीत भेडा भन्नु पनि पाउँदैन। अर्को कुरा के जोडियो भन्दाखेरि भेडाको ट्याग दिनुभन्दा पहिला कर्णालीका व्यक्तिहरूले सही निर्णय गरेका हुन्, नम्बर 1। नम्बर 2 मा के छ भने कर्णाली जतिका सभ्यता भएका व्यक्ति भेडा कसरी हुन सक्छन्? यसको रिजन त दिन पर्यो नि। भेडा मात्रै भन्नुभन्दा पहिला
भेडै नहोला, उनीहरूको निर्णय चाहिँ भेडाको व्यवहार भयो भन्न खोजेको होला नि।
होइन, निर्णय भेडाको जस्तो व्यवहारको होइन, सही निर्णय हो भन्नुपर्छ यसलाई। किनभने तपाईँको चाइनाबाट मान्छे ल्याएर नेपालमा उम्मेदवारी बनिदिनुहोस् है भन्दाखेरि अहिले उसले जनतासँग गएको छ कि छैन त, होइन? जनताको धरातललाई बुझेको छ कि छैन त, होइन? त्यो पनि त हामीले हेर्नु पर्यो नि।
त्यस्तो कहाँ भेट्नु पर्यो?
जनतासँग कति
देश विदेश बुझेका, विश्व बाहिर बाहिर युनिभर्सिटीमा पढेका मान्छेहरू आएर अब देश बनाउँछु, देश निर्माण गर्छु भनेर चाहिँ लागेर त्यो एउटा राजसभाले दिएको एउटा मूल होइन एजेन्डा थियो नि त। अब देश हामीले बनाउने हो, सुशासनको प्रत्याभूति हामीले दिन्छौँ भनेर चाहिँ।
सुशासन प्रत्याभूति, सुशासनका एजेन्डा ल्याउनुदैमा देश समृद्धि हुन्छ, सुखमय हुन्छ, देश स्विजरल्यान्ड बन्छ भन्ने होइन। हिजो पनि त नेपालमा पोलिटिकल पार्टीले आज नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर आएका होइनन्, आज भ्रष्टाचार गर्ने थलो बनाएनन् र यो त हाम्रो इतिहास छ नि त, होइन? अर्को कुरा, देशमा समृद्धि ल्याउँछु, सुशासन ल्याउँछु भन्दा हामीले कतिपय देखिरहेको छौँ, मैले एबिसी, मैले कुनै पार्टीलाई दोष लाउँदिनँ, एबिसी मध्येका पार्टीले पोलिटिकल नारा ल्याए, चुनाव बजाउनलाई ल्याएका नारा पनि भन्छु म। ल ठिक छ, देश बनाउने हो भने पहिला देशमा हामीले के गरेका छौँ है, हाम्रो भिजन यो यो छ भनेर किन सार्वजनिक गर्न सकिया छैन? पहिलो संरचना। अर्को संरचना के छ भने देश बनाउँछु भनेर आउनुभयो, उहाँहरूलाई welcome छ, के खालको मोडालिटीमा बनाउनुहुन्छ है? देशमा युवालाई बेरोजगार छ, यत्रो तमाम युवाहरू एक दिनमा 2000-2500 युवाहरू विदेश जाने लहरको त रोकिया छैन नि त, होइन? ठिक छ, संरचना बन्ला, सम्भाव्यता होला, तर देश बनाउँछु भन्दैमा देश बन्ने होइन क्या। देश बनाउनलाई ग्राउन्ड लेभलबाट एउटा तपाईँको स्थानीय तहको निर्वाचनमा हेरौँ न, स्थानीय निर्वाचनमा कति मतदाताले कति भोट हाले, के अपेक्षा गरेर हाले भन्ने कुरा मेजर पोस्ट रह्यो। र देश बन्छ या बन्दैन भन्ने विषयवस्तु अहिले नै डिक्लेयर गर्न सक्ने अवस्था छैन। तपाईँको अहिले नेपाललाई चाहिँ कता कता मैले सपना हो कि विपना जस्तो पनि लाग्छ। भोलिका दिनमा यो पोलिटिकल पार्टीहरूले के गर्छन् एबिसी त्यो थाहा छैन। तर अहिले अब इरानमा हेर्नुहुन्छ भने खाने तेल पाइँदैन, इन्धन पाइँदैन, हाम्रो देशमा सङ्कट आइसकेको छ।
हाम्रो देशमा सङ्कट आइसक्यो त भने कि।
देश बनाउँछु भनेर एजेन्डा ल्याउनु ठुलो कुरा होइन, देश बनाएर देखाउनु नै ठुलो कुरा हो।
तर यसमा चाहिँ दोष अहिले यहाँको नेताहरूको त छैन नि त, यसमा दोष त छैन नि त।
यस्तो
अहिले भर्खरै जितेर गएका नेताहरूको त दोष छैन।
दोषसँग सरोकार रहेन। देश बनाउँछु भन्दाखेरि आज मन्त्रीमण्डल बन्न सकेका छैन नि त नेपालमा। निर्वाचन भएको पनि त आज 16-17 दिन भएन, होइन?
त्यसको त हामीले हतार गर्नु भएन नि त।
त्यो हतारको कुरा रहेन नि त। ठिक छ, तपाईँको हतारको कुरा रहेन। ल जनताका सामु जाने हाम्रा भिजन र एजेन्डा यो, हाम्रा भावी प्लानिङ यो, र अब हामीले यो खालको एजेन्डा ल्याएर र त्यसमा पनि हामीले यो प्लानिङका साथ अब देश बनाउने एजेन्डा हामीले सार्वजनिक गरेका छौँ भन्ने खै त अहिलेसम्म आयो त केही म्यान्डेट छैन नि त। त्यसैले
तपाईँहरूले करार पत्र पढ्नु भएन कि क्या?
त्यो पढेर अर्थ के छ? अर्थ छ, देख्नुहुन्छ तपाईँले? अर्थ देख्नुभयो भने त्यतिखेर मलाई भन्नुहोस् क्या यसको अर्थ यो रहेछ है भनेर।
हामीले गर्ने रोडम्याप यो भन्ने त देखाएकै छ नि त।
यो रोडम्याप देखाउँदैमा ठुलो कुरा, यो रोडम्याप देखाउँदैमा तपाईँको अहिले रोडम्याप देखाउँदैमा यो सुर्खेतको बाटो चाहिँ काठमाडौँ जान्छ भन्ने सबैलाई थाहा छ, तर त्यो बाटोभित्र पुगिसकेपछि दायाँ जाने कि बायाँ जाने भन्ने विषयवस्तु नै मेजर होला नि त त्यसमा, होइन?
अझ तपाईँहरूले कुन पार्टीको सिद्धान्तदेखि प्रभावित हुनुभयो तपाईँ?
रोड म्याप देखाउँदैमा अब डिक्लेयर भयो भनेर हामी ढुक्क छैनौँ त्यसमा, तर तपाईँको हुम्ला जुम्ला डोल्पामा जाने बाटो यो हो भन्दा भन्दै हामी सुदूरपश्चिम लागेर सम्भव हुँदैन क्या। त्यसैले म भन्छु कि हामीले लैलैका पछि र हैका पछि लागेर सम्भवता केही पनि चिजमा कुनै पनि हालतमा मैले अहिलेसम्म देखाएको छैन। जुन दिन मैले देख्छु र जुन दिन मैले प्रत्याभूति गर्न पाउँछु त्यो दिन आहा नेपाल बनेछ है, समृद्ध नेपाल बनेछ, सुखी नेपाली भएछन्, रोजगार सम्पन्न नेपाली भएछन् भनेर त्यति बेला नै मैले फिनिस गर्नेछु। त्योभन्दा अरू मैले यो विषयवस्तु
तपाईँले यो कुरा भन्नुभएको छ नि, अरू कोही व्यक्तिले भनेको भए अलिकति फरक कुरा हुन्थ्यो। तपाईँ त राजसभाको प्राइमरी इलेक्सनमा तपाईँ त झन्डै तपाईँले धेरै सबैभन्दा बढी मत ल्याउने तपाईँ हुनुहुन्छ होइन?
अब
तर तपाईँ त्यहाँभित्र यत्रो लामो समयसम्म केन्द्रीय सदस्य महिला विभागको हुँदै, त्यसपछि सहमहामन्त्री प्रदेशको हुँदै यत्रो तपाईँले राजनीति गरेको व्यक्ति त्यहीँबाट अहिले चुनावको बेला जति बेला चाहिँ उहाँहरूलाई पार्टीको एउटा एकबद्ध भएर चाहिँ लाग्ने अवस्था हुन्छ, त्यति बेला तपाईँ छुट्टिएर जाने तपाईँले कस्तो काम गर्नुभयो अथवा चाहिँ कस्तो यो निर्णय गर्नुभयो? तपाईँले कहिले रिग्रेट त भएको छैन नि?
यो निर्णय भन्दा पनि यो मलाई निर्णय पनि भएन र मैले देखेका काम पनि भएनन्, पहिलो कुरा। दोस्रो कुरा 2079 सालमा राष्ट्रसभा स्थापना भयो, 2079 साल असार महिना 7 गते नेपालमा। उतिखेरदेखि म राष्ट्रसभाको कर्णाली प्रदेश समितिको महामन्त्री थिएँ है। मैले महामन्त्रीको हैसियतमा रहेर कर्णालीका 10वटा जिल्ला र 79वटा पालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश समिति र जिल्ला कार्य समिति र पालिका समिति बनाएको थिएँ। जस्तै तपाईँले एउटा काम गर्नुभएको छ, तपाईँले गरेको कामको मूल्याङ्कन छ कि छैन पहिलो कुरा। तपाईँले गरेको काममा तपाईँ सन्तुष्ट भएर तपाईँले कसैलाई खुसी बनाउनु नै ठुलो कुरा होइन, तर तपाईँले गरेको कामको फिडब्याक र मूल्याङ्कन छैन भने त्यो ठाउँमा रहेर तपाईँले म नै म हो भनेर तारी पड्काएर बस्नु सम्भव देख्दिनँ मैले, पहिलो कुरा। अर्को कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सन बनायो है, कर्णाली प्रदेशको दलित समुदायको टप 1 क्लस्टरमा म थिएँ, 9719 मत थियो मेरो। र यो प्राइमरी इलेक्सन बनाउनुको रहस्य के थियो? र ठिक छ बनायो, हामीलाई कुनै टाउको दुखाइ भएन, त्यसमा 50,000 रुपियाँ पैसा पनि उठाइएको छ प्राइमरी इलेक्सनका नाममा,
तपाईँहरूले दिनुभयो।
हामीले दिएका छौँ, हामीसँग भरपाई नै छ। तर आयव्यय विवरण सार्वजनिक गर्न केन्द्रदेखि प्रदेशदेखि जिल्लादेखि नगरसम्म सकिन्छ कि सकिँदैन? 40 लाख हस्ताक्षर गरिरहेछ होइन, त्यो हस्ताक्षरको बेला पनि त केही रकम उठ्या छ नि त। सदस्यता शुल्क अफलाइन अनलाइनको किन सार्वजनिक गरिएन? मेरो भनाइ त्यो, हामीले सुशासनका एजेन्डा ल्यायौँ, सुशासनका कुरा गर्छौँ भने हामी सुशिक्षित हुने कि नहुने? हामीले गरेको कुरा र हामीले ल्याएको एजेन्डा अहिलेसम्म सुशासनमा परिणत भयो कि भएन भनेर हामीले हाम्रो अनुहार हेर्ने कि अर्काको अनुहारमा सुशासनका एजेन्डा ल्यायौँ भनेर हामीले थपडी पड्काएर हिँड्न मिल्यो? मिलेन नि त त्यो त। तपाईँ जिम्मेवार ठाउँमा बसेर जिम्मेवारपूर्वक काम गर्न सकिएन भने त्यो ठाउँमा बसेर अर्थहीन हुन्छ, पहिलो कुरा। अर्को कुरा के छ भने रासपामा म लामो समय रहेँ, त्यसमा मलाई कुनै आपत्ति छैन। जबकि त्यहाँ रहँदाखेरि सायद दलित क्लस्टरमा अहिलेसम्म रासपाले कुनै पनि दलितलाई मेजर पोस्टमा लगाएको छैन, न प्रदेश तहमा, न स्थानीय तहमा, न तपाईँको अहिले केन्द्रीय तहमा। केन्द्रीय तहमा हेर्नुहुन्छ भने बाहुन छेत्री मात्रै छन्। एउटा खगेन्द्र सुनार भन्ने आउनु भएको छ, उहाँले प्रत्यक्ष निर्वाचन जित्नु भएको छ, तर उहाँ केन्द्रीय सदस्यमा बस्ने हो त, पहिलो कुरा। दोस्रो कुरा के छ भने अहिलेसम्म रासपाले एकजना पनि व्यक्ति मेजर पोस्टमा ल्याउन किन सकेन त? यहाँभित्र जातीय विभेद भएन, भयो नि, पहिलो कुरा। अर्को कुरा के छ भने ल ठिक छ, कर्णाली प्रदेशका 10वटा जिल्लामध्ये 10वटा जिल्लामध्ये एक एकजना त प्रदेश समितिमा कार्यान्वयन बनाउँदाखेरि कर्णालीमा एउटा व्यक्ति मेजर पोस्टमा आउनुपर्छ कि पर्दैन? त्यो पनि ल्याइएन। के त त्यो जातीय विभेद? हामीले जातीय विभेद भएको छैन भनेर राष्ट्रपालले यसो गर्यो उसो गर्यो भनेर चुप्लाएर बस्ने अवस्था छैन। नेपालको पोलिटिकल भनेको अहिलेको समयमा तपाईँको घडीको सेकेन्डको सुईमा चेन्ज हुने अवस्था छ। किनभने अहिले धेरै ठाउँमा धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरले नेपाललाई हेर्ने
तपाईँले यो भनिरहँदाखेरि आफ्नो घरको चुलोमा चाहिँ खुर्सानी पर्यो भनेर तपाईँ अर्को घरको चाहिँ छतमा गएर कराउनुहुन्छ, त्यो खुर्सानीलाई टिप्ने र निकाल्ने कोसिस नगरेर?
होइन। यो निकाल्नलाई धेरै प्रयत्न गरियो, सुनाइ भएन, पहिलो कुरा। दोस्रो कुरा के छ भने
जब तपाईँ राजसभामा हुनुहुन्थ्यो त्यति बेला त तपाईँको पार्टीको वाह वाह गर्नुहुन्थ्यो, हामी नै हो भन्नुहुन्थ्यो।
वावा गर्नु नै ठुलो कुरा रहेन नि त। वावाको अर्थहीन भइसकेपछि मैले वावाका पछाडि लाग्न छोड्या हो। मैले वावा गरेर तारिक पड्काउनु मलाई आवश्यक ठान्दिनँ। मैले रासोपाले आफ्ना भिजन प्रदेश तहमा र जिल्ला तहमा किन सार्वजनिक गर्न सकेन है, यो विषयमा मैले पटक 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 आवाज उठाउँदै आएको थिएँ। तर मेरो विषयवस्तु मैले डाक्टर मुकुल ढकाल महामन्त्री हुँदा म पनि प्रदेशकै महामन्त्री थिएँ, उहाँलाईसम्म मैले लिखित बुझाएको छु है। रासोपाले प्रदेश तहमा र जिल्ला तहमा आय व्यय विवरण सार्वजनिक गर्न पर्यो। हामीसँग उम्मेदवार क्लब छ, उम्मेदवार क्लबले के कति काम गर्यो, किन सार्वजनिक भएन? उम्मेदवार क्लब निर्वाचनभन्दा 1-2 महिना पहिला नै क्लब जम्मा गरेर जो जो उम्मेदवार बन्ने छ उनी व्यक्तिहरूलाई एउटा खालको क्लास दिइने छ भनेको छ, दिएन। अस्ति 2 दिनको क्लास राखेको थियो रासोपाले, तर त्यो नदिइसकेपछि यो के खालको भिजन हो त भन्ने मलाई पनि शङ्का उत्पन्न भयो। अर्को कुरा के रह्यो भन्दा उम्मेदवार क्लब बनाउने भनेको छ, प्राइमेरी इलेक्सन बनाउने भनेको छ होइन। यी यावत कुराले गर्दाखेरि रासोपामा म मात्रै होइन, विज्ञ मान्छेहरू, राम्रा मान्छेहरू, आज सन्तोष परियार जस्ता मान्छे, सुमना श्रेष्ठ जस्ता मान्छे, मुकुल ढकाल जस्ता मान्छेले पार्टी छोड्दै गर्दा भोलिका दिनमा कतिपय ठाउँहरूमा त यी व्यक्ति पनि त रुष्ट,
उहाँहरूले छोड्दै गर्दाखेरि के अवस्था देख्नुभयो? उहाँहरू कुन ठाउँमा हुनुहुन्छ र अहिले राजसभा कहाँ छ भन्ने कुरा देख्नुभयो होला नि तपाईँले?
त्यो अवस्थासँग हामीलाई रासोपा कहाँ छ कहाँ गयो भन्दैमा कहाँ जाने होइन नि त। जसरी हिजोका दिनमा मैले भन्दैछु नि त, भन्दै आएको छु, एउटा आँधीबेरी नेपालमा ठुलै आएको थियो, 64 सालमा आएन। स्थानीय तहदेखि तपाईँको प्रदेश तहदेखि तपाईँको सङ्घीय सांसदसम्म भएको थियो नि त। आज ती आँधीबेरीलाई त टर्च लाएर खोज्न पर्ने अवस्था छैन र भोलि त्यो अवस्था नआउला भन्न सकिन्न नि, आउँछ मजाले। किनभने यहाँ ट्रेन छुट्टै खालको छ क्या। तपाईँले हेर्दै जानुहोस्, धेरै त भन्दिनँ म, अबको 6 महिना 1 वर्षमा हेर्नुहोस् न यो ट्रेन के अवस्थामा जान्छ क्या। यो ट्रेनभित्र के छ भिजन
तपाईँ जनतालाई निराशा देखाउन लागिसक्नु भयो होइन?
मलाई देखाउनलाई ठुलो कुरा भएन। म त पार्टीबाट अलगै भइसकेका मान्छे।
जनता त अहिले यो नयाँ सरकारदेखि धेरै अपेक्षा गरिरहनु भएको छ, अब त परिवर्तन हुन्छ भनिरहनु भएको छ।
अपेक्षा गरेर के हेर्ने, अपेक्षा गरेर के हेर्ने,
तपाईँहरू फेरि अहिले पुराना दलसँग मिसिएर जनतालाई फेरि निराशा देखाउन लागि जानुभयो, निराशातर्फ लैजान लाग्नुभयो।
अपेक्षा गर्ने ठाउँ के त, अपेक्षा गर्ने ठाउँ कहाँ छ, के छ खै अपेक्षा गर्ने ठाउँ? हिजो अस्ति
झन्डै दुई तिहाईको सरकार आइसकेको छ, अब देशमा परिवर्तन हुन बाँकी कसले रोक्ने छ र?
ठिक छ, सरकार आउला गरेर देखाउला नि त, वाह गरौँला नि हामी त्यतिखेर।
तर तपाईँहरू अहिलेदेखि लागिसक्नु भयो, अब गर्न सक्दैन भनेर निराशा देखाउन लागिसक्नु भयो।
यो हामीले होइन नि त, त्यो हिजो अस्तिको एउटा दुइटा देख्नु भएन नेताहरूको एउटा दुइटा गोठबन्दी, तपाईँहरूले सामाजिक सञ्जालमा पनि त हेर्न सक्नुहुन्छ। उहाँहरूको अभिव्यक्ति दिएको शैली हेर्नुहोस्। जस्तै मानव एउटा उदाहरणीय, मैले केही पनि भनिनँ, एबिसी मध्ये उपसभापति त उपसभापति म, वरिष्ठ म मध्येका व्यक्तिहरू कार्यक्रममा गएर बोल्ने शैलीबाटै थाहा भएछ नि त। अब यो कहाँ जाँदैछ र कसको जिम्मामा के पर्छ भन्ने कुरा त्यहीँबाट प्रश्न छैन।
ससानो कमजोरी होला नि त, त्यसमा त हामी सानो अभिव्यक्तिमै अल्झिनु पर्ने छ र।
कमजोरी भन्ने कुरा त पार्टीभित्र बसेर सुधार्नु पर्ने होइन, सामाजिक सञ्जालमा ल्याएर बयान गरेर साध्य लाग्छ, लाग्दैन होला नि त। त्यसैले गर्दा ठिक छ, राष्ट्रपालले राम्रो काम गरोस् हामी सम्मान गर्छौँ, नराम्रो काम गरोस्
समर्थन गर्नुहुन्छ कि नै? सम्मान मात्रै कि समर्थन पनि
सम्मान समर्थक गर्ने अवस्था आयो भने गरौँला। अब अहिले यसै भन्न सक्ने अवस्थामा म छैन
हुनुहुन्न? तर तपाईँलाई चाहिँ जुन निर्वाचनको समयमा तपाईँलाई के आरोप लगाइएको छ तपाईँले सुन्नुभएको छ कि छैन?
म त्यो आरोपको पछि लाग्दैन।
त्यो सुन्दै गर्दाखेरि तपाईँलाई खल्लो पनि महसुस होला फेरि।
मलाई कसले के गर्यो भन्ने विषय मलाई त्योसँग सरोकार रहेन, म के गर्दैछु भन्ने विषय मसँग सरोकार रहने हो क्या।
तर निर्वाचनकै समयमा तपाईँलाई चाहिँ कङ्ग्रेसले किन्यो भन्ने कुरा पनि आरोप लागिरहेछ है,
मलाई अब किन्यो किनेन त्यो त कङ्ग्रेसले मलाई कतिमा किन्यो कहाँ किन्यो भन्ने विषयमा त त्यो त किन्यो भन्ने व्यक्तिले यति पैसामा किनेको छ, बिल बुक र भरपाई यहाँ छ र यसरी चाहिँ किनेको छ भन्ने ट्याग ल्याउनु पर्यो नि।
तपाईँ बिक्नुभयो भन्ने कुरा आयो।
बोलेको भरमा किन्यो भन्ने हुँदैन क्या, पहिलो कुरा। दोस्रो कुरा, कङ्ग्रेसले मलाई किनेको भए कुन व्यापारीको सम्झौतामा किने हो त मलाई? म व्यापार र बिजनेसवाला त होइन नि मलाई किन्नलाई, होइन? त्यो किन्यो कसले के भन्यो भन्ने कुराका पछि म लाग्दिनँ। अब मैले के गर्ने भन्ने कुराका पछि मात्रै म लाग्ने व्यक्ति हो।
त्यसो भनिदिनुहोस् न, तपाईँहरूलाई कङ्ग्रेसमा जानुको आवश्यक के थियो? राजसभाको त्यत्रो महिला विभागको केन्द्रीय सदस्य हुँदा हुँदै पनि तपाईँलाई पार्टीको पदै चाहिएको थियो भने त तपाईँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो नि त राजसभाको।
आवश्यकता भन्दा पनि कङ्ग्रेसमा जानुको मेरो भिजन, मेरो भिजन के हो? मैले आवश्यकता ठान्दिनँ। मलाई आवश्यकता भन्दा पनि मेरो भिजन के होइन, रासोपामा भिजन के हो? देश बनाउँछु भन्ने भिजन हो। तपाईँको कतिपय ठाउँमा बालेन र रविलाई ल्याउँछु भन्ने भिजन रासोपाको हो, त्यो भिजन होइन नि। हिजोका दिनमा सुशासनका कुरा गर्ने, समृद्धिका कुरा गर्ने, भ्रष्टाचार मुक्तका कुरा गर्ने, यति तिनवटा भिजनले देश चल्छ? चल्दैन होला नि। देश चलाउनलाई त तपाईँको एजेन्डा सहितको भिजन जनताले माग्ने होला नि त। अबको केही समयमा हिजो मात्रै काठमाडौँमा देख्नु भएको छ होला नि त, सहकारी पीडितहरूले आन्दोलन गरेका छन्, 100 दिनमा चाहिँ रासोपाले सहकारी पीडितको पैसा फिर्ता दिन्छौँ भने त बाचापत्र पनि त छ त।
विगत सरकारले पनि कसले कसले दिएको थियो र?
विगतका सरकारले कसले दियो र अब कसले दिन्छ भन्ने विषय रहेन। अब दिन सक्छ, कहाँबाट ल्याएर दिने? स्रोत के हो? विदेशीले दिएर नेपालमा दिने हो त्यही हो स्रोत, अरू के छ स्रोत नेपालमा? स्रोत बनाउनु पर्यो पहिलो कुरा। अहिले सबैको टार्गेट के छ? दैलेखको पेट्रोल खानीलाई जसरी हुन्छ बनाउनु पर्यो र त्यहीँबाट हामी पेट्रोल उत्पादन गरेर जनतालाई पेट्रोल दिन्छौँ भन्ने पनि भाष्य आएको छ। मैले कता कता सुनिरहेको छु। यो भाष्यमा हामी निर्भर अहिले पर्न मैले ठान्दिनँ। एउटा संरचना बनाउनलाई त टाइम लाग्छ होला नि त, संरचना यत्तिकै बन्दैन होला नि। संरचना बनेको छैन भने यो संरचना कसरी बनाउने, कहाँबाट बनाउने, कहिले बनाउने भन्ने विषयवस्तु नै ठुलो कुरा हो कि। अब मैले यति मात्रै भन्छु कि ठिक छ, पुरानो दलमा मेरो जान र म पुरानो दलमा नजिक हुनको कारण पनि म यहाँहरूलाई सबैलाई म के भन्न चाहन्छु भने, म जतिको मान्छे मैले धेरै नभए पनि राजनीतिको रदेखि ज्ञासम्म त बुझेको छु नि, होइन? पहिलो कुरा सुशासनका विषयमा हामीले एजेन्डा उठायौँ, त्यो पनि कार्यान्वयन भएन। नभइसकेपछि एउटा अलिकति सुशासन र हिजोका दिनमा लोकतन्त्र र एउटा लोकतन्त्रलाई अभ्यास गर्ने पार्टी नेपाली कङ्ग्रेस नै हो है, पहिलो कुरा जस्तो लागेर चाहिँ म प्रवेश गरे हो। यहाँ अहिले कतिपय व्यक्तिहरूले र कतिपय मिडियाहरूले के भन्ने भाष्य गरेका छन् भने रासोपाको चन्द्रकला विकलाई चाहिँ कति पैसामा किन्या हो भन्ने भाष्य आएको छ, होइन? म बिक्री वितरणको साधन चाहिँ होइन है, प्रश्न कुरो।
तपाईँले स्पष्ट पारिदिनु पर्यो नि त। यदि तपाईँले पार्नु हुँदैन भने त त्यहाँ केही न केही छ भन्ने कुरा आशंका गर्नु पनि यो अन्यथाको कुरा पनि होइन जस्तो लाग्छ।
म बिक्री वितरणको साधन होइन। आशंका मलाई गरोस् नगरोस् त्यो मेरो विषयवस्तुमा रहेन। म को हो र म कहाँ छु भन्ने विषयवस्तु मसँग डिक्लेयर छ क्या, होइन?
तपाईँ सार्वजनिक व्यक्ति भइसकेपछि मैले चाहिँ
किनभने म सार्वजनिक व्यक्तिको रूपमा भए पनि मलाई किनबेच गर्ने म त एउटा व्यापारिक केन्द्र होइन नि। कसले कतिमा किन्यो, कहाँबाट किन्यो त्यसको प्रमाण दिन सक्न पर्यो नि। प्रमाण बिना बोल्छ भने म यति मात्रै भन्छु, र कसैले 2 रुपियाँको चिया खाएको छ भने त्यो प्रमाण ल्याएर मलाई देओस्, म सजाय भोग्न पर्ने या त्यो व्यक्तिले भोग्न पर्ने, म त्यो प्रमाण दिन पनि तयार छु। तर मैले जिन्दगीमा अहिले मैले पोलिटिक्समा हात हालेको लगभग 5-7 वर्ष भयो। यो पिरियडमा मैले कसैको एक पैसा खाएको पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, मैले कति पैसा खर्च गरेको छु भन्ने मसँग केही ब्याङ्कका भाउचरहरू पनि छन्, म त्यो पनि सार्वजनिक गर्ने तयारीमा छु।
यदि तपाईँ राजसभाप्रति त्यति धेरै गुनासो थियो र त्यति धेरै निराशा थियो भने तपाईँ प्राइमरी इलेक्सनमा तपाईँले किन दरखास्त दिनुभयो नि?
यो प्राइमेरी इलेक्सनमा जानलाई पनि कर्णालीबाट दलित महिला नभइसकेपछि धेरै नेतृत्व तहबाट मलाई फोन आएका, मसँग कल रेकर्ड पनि छन्।
मनोनयन दर्ता किन गर्नुभयो? यदि राजसभाले तपाईँलाई यति बेला चाहिँ केन्द्रीय सदस्य बनाइसक्यो र यति बेला तपाईँलाई चाहिँ समानुपातिक संसद भइदिएको भए, तपाईँलाई समानुपातिक संसदमा तपाईँलाई अवसर दिएको भए के त्यो पद म त्याग्नुहुन्थ्यो त?
तपाईँले प्राइमेरी इलेक्सनमा आउनुपर्छ र तपाईँ समानुपातिकमा आउनुपर्छ। मलाई पदसँग मतलब थिएन, तर मेरो कामको मूल्याङ्कनसँग थियो।
पदै पाएन भने तपाईँ चाहिँ यो राजसभाबाट बाहिर जानुभएको छ।
होइन, त्यो कदापि हुन सक्दैन मबाट। मेरो कामको मूल्याङ्कन त हुन पर्यो नि। अर्को कुरा के छ भने
र कङ्ग्रेसको बारेमा भन्दै गर्दाखेरि अब कङ्ग्रेसको त जरै नरहने अवस्था आइसक्यो। यति बेला चाहिँ पार्टी सभापति को भनेर चाहिँ तपाईँ चिनाउन सक्नुहुन्छ?
त्यो जर रहला बुटो नरहला भोलिका कुरा भयो के,
पार्टी सभापति को हो तपाईँको, ल भन्नुहोस् न।
जर रहला नरहला भोलिको कुरा हो, होइन? पार्टी सभापतिको राजीनामा आयो भन्दैमा कङ्ग्रेस सकिने कुरा त होइन नि त। कर्णालीको त प्रथम पार्टी भएको छ नि त कङ्ग्रेस, होइन? सभापति त गगन थापा हुनुहुन्छ नि त। राजीनामा आयो भन्दैमा राजीनामा स्वीकृति भएको छैन त।
उहाँले सक्दिनँ भनिसक्नुभयो त, हार खाइसक्नु भयो त।
सक्दिनँ भन्दैमा उपसभापति मार्फत त पार्टी चल्ला नि त, होइन र? उपसभापतिले काबा सभापति लिएर पार्टी चलाउने अवस्था छ भने अब पार्टी नै सकियो भन्न त नमिल्ला नि त। त्यो भाषा त प्रयोग गर्न नमिल्ने होला नि त। कि त ल यो पार्टी नै सकियो, यो पार्टी निर्वाचनबाट बहिष्कृत भयो भन्न त मिल्ने अवस्था छैन भने होइन, सकिया छैन।
हिजोको कङ्ग्रेस कस्तो थियो र आज कुन अवस्थामा आइसक्यो बुझ्नु भएन? सकिएको महसुस गर्नु भएन त?
मेरो महसुसमा सकिएकै छैन। आज सकिया थियो भने सकिहाल्थ्यो नि त, सकिया त छैन नि।
हिजोको अवस्था र अहिलेको अवस्था कम्पेयर गऱ्यो भने त सकिहाल्यो नि।
त्यो अवस्था र व्यवस्था समयले परिवर्तन बनाउने हो। अहिले यही अवस्था यही व्यवस्था रहला भनेर सकिन्छ? सकिँदैन नि। यो अवस्था यो व्यवस्था कतिखेर चेन्ज हुन्छ, यो समयको डिमान्ड हो, बुझ्नुभयो नि, होइन?
म त्यो रिजन दिने ठाउँमा त छैन, तर यसको रिजन, यसको बुझाइ र यसको मूल्याङ्कन त जनताले दिने होला नि त। त्यसपछि के हुन्छ भन्ने विषयवस्तु पछिको रह्यो।
ठिक छ। अब तपाईँलाई म केही सेगमेन्टको कुरा चाहिँ तपाईँलाई जोड्न चाहन्छु। तपाईँ एउटा सक्षम नागरिक पनि हो सबैभन्दा पहिलो कुरा। त्यसैले गर्दाखेरि अब देश परिवर्तनको लागि तपाईँले चाहिँ अपेक्षा गरिरहनु भएको छ भने एउटा व्यक्ति यति बेला त अब बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ भन्ने लागिरहेको छ, कोही मान्छेले चाहिँ रवि लामिछाने हुनुपर्छ भन्ने पनि भनिरहनु भएको छ कि, त्यसैले तपाईँले कसलाई चुज गर्नुहुन्छ, बालेन शाह हुनुपर्छ कि रवि लामिछाने हुनुपर्छ?
अब यो विषय मैले भन्न मिल्दैन, म भन्दिनँ,
एकजना भन्नु पर्यो, यो भयो भने अलिक परिवर्तन होला भन्नुहोस् न, तपाईँले
यो म भन्दिनँ, यो म भन्नै मिल्दैन हैन।
भन्नु हुँदैन।
यो प्रधानमन्त्री कसले बनाउने भन्ने विषयवस्तु एउटा मिडियाको होडबाजी मात्रै हो है। इन्डियाले
एउटा धारणा त बुझ्नु पर्यो नि त,
चाह्यो र अमेरिकाले चाह्यो भने जसलाई पनि बनाइदिन्छ, लेखेर राख्नुहोस्, चल्छ नेपालमा।
त्यस्तो चल्छ।
यही चल्नाले त तपाईँको 84मा हुने निर्वाचन 82मा भएको छ नि त, चल्दैन र चल्छ नि नेपालमा। ल ठिक छ, नेपालमा अहिले त विधिको शासन पद्धतिका कुरा आएको थियो नि त होइन र हिजो अस्तिका दिनहरूमा, तर त्यो नहुँदा त आज नेपालको अवस्था र नेपाल कुन हालतमा पुगिरहेको छ यो त तपाईँ हामीले एनालाइसिस गर्न पर्ने अवस्था छ नि त।
के खगेन्द्र सुनारलाई रासोपाले कुनै मन्त्रालयको जिम्मा दिन्छ त?
सम्भव छैन, देख्दिनँ मैले, साँच्चीकै हो,
साँच्चै के हो? त्यस्तो त कसरी होला र?
सम्भवै छैन।